बन्दिपुर सधैँ यस्तो शान्त र पर्यटकीय थिएन। यसको गर्भमा एउटा गौरवशाली इतिहास लुकेको छ। करिब 18औँ शताब्दीमा जब नेपाल एकीकरणको क्रम चल्दै थियो, भक्तपुरका नेवार व्यापारीहरूले यो ठाउँको सम्भावना देखे। उनीहरूले यसलाई केवल बस्ने ठाउँ मात्र बनाएनन्, यसलाई एउटा व्यापारिक साम्राज्यमा परिणत गरे। भारत र तिब्बत जोड्ने प्रमुख व्यापारी मार्गको रूपमा बन्दिपुरको उदय भयो। कल्पना गर्नुहोस् त, यही ढुङ्गाले छापिएको बाटोमा कुनै बेला नुन, ऊन, सुन र मसलाका भारी बोकेका खच्चडहरूको लाम लाग्थ्यो। यो बाटो केवल बाटो थिएन, यो समृद्धिको मार्ग थियो। भक्तपुरको वास्तुकला र कला कौशलबाट बन्दिपुरको माटोमा मिसाएर उनीहरूले यहाँ भव्य घरहरू बनाए। आज हामी जे देख्छौँ, ती तीन तले ईँटका घरहरू, ती बुट्टेदार झ्यालहरू, ती सबै त्यही स्वर्णयुगका साक्षी हुन्। त्यस समयमा बन्दिपुर तनहुँको सदरमुकाम थियो। यहाँ सरकारी अड्डा थियो, अदालत थियो र मानिसहरूको चहलपहल थियो। यो शिक्षाको केन्द्र थियो, जहाँ पद्म लाइब्रेरी जस्ता संस्थाहरूले चेतनाको दियो बालिरहेका थिए। बन्दिपुर त्यस बेला पहाडको काठमाडौँ जस्तै थियो। तर समय सधैँ एकनास हुँदैन। विकासको लहरले कहिलेकाहीँ विनाश पनि निम्त्याउँछ। सन् 1973, विक्रम सम्वत 2030मा जब पृथ्वी राजमार्ग बन्यो, बन्दिपुरको भाग्य बदलियो। राजमार्ग बन्दिपुर भएर होइन, तल मर्स्याङ्दीको किनारै किनार डुम्रे हुँदै गयो। जुन सहर कुनै बेला व्यापारको केन्द्र थियो, त्यो रातारात एक्लियो। व्यापारीहरू तल झरे, सदरमुकाम दमौली सर्यो, बन्दिपुर रित्तियो। हिजोको गुलजार सहर एउटा भूतको सहर, घोस्ट टाउन बन्ने सङ्घारमा पुग्यो। घरका झ्यालहरू बन्द भए, आँगनहरूमा झार उम्रिए। धेरैले भने, अब बन्दिपुर सकियो। तर सायद त्यही एक्लोपन नै बन्दिपुरको लागि वरदान बन्यो। आधुनिक विकासको डोजर यहाँ चलेन, कङ्क्रिटका जङ्गलहरू ठडिएनन्। बन्दिपुर जस्तो थियो उस्तै रह्यो र जब नयाँ पुस्ताले यसको महत्त्व बुझे, तब सुरु भयो बन्दिपुरको पुनरुत्थान। यहाँका स्थानीय बासिन्दाहरूको दूरदर्शितालाई मान्नै पर्छ। उनीहरूले बजार क्षेत्रमा सवारी साधन निषेध गरे, पुराना घरहरूलाई भत्काउनुको साटो संरक्षण गरे र आज बन्दिपुर फेरि ब्युँझिएको छ। व्यापारको लागि होइन, आफ्नो सुन्दरताको लागि ब्युँझिएको छ। हो, हामी यही बन्दिपुर हेर्दैछौँ, जुन सुरु हुन्छ पृथ्वी राजमार्गको डुम्रेबाट। डुम्रेको छेउमा भएको गेटबाट सुरु हुँदै हामी आइपुग्छौँ बन्दिपुर। आउनुहोस्, अब बन्दिपुरको मुटु मेन बजारतिर लागौँ। यो बजार कुनै युरोपियन सहरको गल्ली जस्तै लाग्छ, तर यसको आत्मा नितान्त नेपाली हो। यहाँ गाडीको हर्न सुनिँदैन, सुनिन्छ त केवल चराहरूका चिर्वीहरू, मानिसहरूको गफगाफ। ढुङ्गा बिछ्याएको यो फराकिलो बाटोको दायाँ बायाँ लहरै उभिएका घरहरू हेर्नुहोस्। 18औँ शताब्दीको नेवारी वास्तुकलाको यो उत्कृष्ट नमुना सायद पहाडी भेगको अन्त कतै छैन। यहाँका हरेक घरका झ्यालहरूले एउटा कथा भन्छन्। ती काठमा कोरिएका मयूर, फूल र देवताका आकृतिहरूले यहाँका कालीगढहरूको मेहनत देखाउँछ। आज धेरैजसो घरहरू क्याफे, रेस्टुरेन्ट, बुटिक होटलमा परिणत भएका छन्। साँझ पर्दै जाँदा जब यहाँ सडक बत्तीहरू बल्छन्, बन्दिपुरको माहौल कुनै जादुमय लोककथाको जस्तै हुन्छ। यहाँको बसाइमा हतार छैन। यहाँ मानिसहरू घडी हेर्दैनन्, रमिता हेर्छन्। एक कप कफी हातमा लिएर मर्स्याङ्दी उपत्यकाबाट आएको चिसो हावा महसुस गर्दै बस्नुको आनन्द शब्दमा बयान गर्न सकिँदैन। थरी थरीका सांस्कृतिक पोसाक लगाएका, नेवारी सांस्कृतिक पोसाक, मगर सांस्कृतिक पोसाक, क्षेत्रीय सांस्कृतिक पोसाक, गुरुङका सांस्कृतिक पोसाक र यस्तै यस्तै सांस्कृतिक पोसाकहरू लगाएका युवा युवतीहरूको हिँडाइको चाल हेर्दै बस्नुको मजा छुट्टै छ। पद्म लाइब्रेरीतिर हेर्दै र मन्दिरका घण्टा सुन्दै बस्नुको आनन्द बेग्लै छ।
बन्दिपुर केवल सुन्दरताको मात्रै होइन, आस्थाको पनि केन्द्र हो। यहाँका मानिसहरूले यहाँका मन्दिरहरूका संस्कृतिलाई जीवन्त राखेका छन्। बजारको उत्तरतिर रहेको विन्ध्यवासिनी मन्दिर यहाँकी संरक्षक देवीको रूपमा पूजिन्छन्। प्यागोडा शैलीको यो मन्दिरका भित्ताहरूमा कोरिएका कलाकृतिहरू हेर्दा जो कोही पनि मन्त्रमुग्ध हुन्छन्। बन्दिपुरको अर्को आकर्षण हो टुँडिखेल। कुनै बेला गोर्खा सैनिकहरूको परेड खेल्ने मैदान र व्यापारीहरूको हाट बजार लाग्ने यो ठाउँ आज एउटा अनुपम भ्यू पोइन्ट बनेको छ। यहाँबाट उत्तरी क्षितिजमा देखिने धौलागिरी, माछापुच्छ्रे, मनासलु, गणेश र लाङटाङ हिमालहरूको लामले तपाईँको सास रोक्न सक्छ। अनि माथि डाँडामा रहस्यमय खड्गदेवी मन्दिर। यो मन्दिरमा कुनै मूर्ति छैन। यहाँ पूजा गरिन्छ एउटा तरबारको। 16औं शताब्दीका पाल्पाली राजा मुकुन्द सेनको खड्ग भनिन्छ। यो खड्गमा दैवी शक्ति छ। बडा दसैँको फुलपातीको दिन मात्र सर्वसाधारणलाई खोल्ने यो मन्दिर बन्दिपुरको शक्तिको प्रतीक हो। समय परिवर्तनशील छ र बन्दिपुरले पनि समयसँग काँचुली फेर्दैछ। हिजो खच्चड हिँड्ने बाटो र पैदल यात्रीहरूको पसिनाले भिजेको डाँडामा प्रविधिको नयाँ आयाम थपिएको छ, बन्दिपुर केबल कार। तल पृथ्वी राजमार्गको विमल नगरदेखि सिधै बन्दिपुरको डाँडासम्म जोडिएको यो केबल कारले यात्रालाई सहज मात्र बनाएको छैन, रोमाञ्चक पनि बनाएको छ। सिसाको बाकसभित्र बसेर तल सुसाउने मर्स्याङ्दी नदी, हरियाली जङ्गल र चट्टानी पहराहरूलाई चराको आँखाबाट हेर्दै माथि उक्लिनुको अनुभव शब्दमा बयान गर्न सकिँदैन। केबुल कारको माथिल्लो स्टेसनमा निर्माण गरिएको क्विन्स टावर एउटा आधुनिक वास्तुकलाको नमुना हो। यहाँबाट देखिने दृश्यले बन्दिपुरको सौन्दर्यको अर्को रङ थपेको छ। यो केबुल कारले पुरानो बन्दिपुरलाई नयाँ पुस्ता र आधुनिक दुनियाँसँग जोड्ने पुलको काम गरेको छ। शान्तिको खोजीमा रहेकाहरूका लागि यहाँ बौद्ध गुम्बा पनि छ। रानीवनको काखमा अवस्थित यो गुम्बाबाट देखिने सूर्यास्त र शान्त वातावरणले मनलाई एउटा गहिरो शून्यता र आनन्दमा लैजान्छ। यहाँ हिन्दू र बौद्ध धर्मको एउटा सुन्दर सङ्गम देख्न सकिन्छ। बन्दिपुरको परिचय केवल पुराना घर र होमस्टे मात्र सीमित छैन। समयसँगै यो सहरले आधुनिक विलासिताको नयाँ परिभाषा पनि कोरेको छ।
यदि तपाईँ सहरको सेवा सुविधा र पाँच तारे स्तरको अनुभव खोज्दै हुनुहुन्छ भने बन्दिपुरले तपाईँलाई निराश बनाउँदैन। यहाँ पुराना राणाकालीन दरबार र नेवारी घरहरूलाई पुनर्निर्माण गरेर विश्वस्तरीय बुटिक होटलहरू बनाइएका छन्। विशेष गरी बन्दिपुर केबल कार परियोजनासँगै निर्माण भइरहेका विशाल होटल कम्प्लेक्स र क्विन्स टावरले बन्दिपुरमा आधुनिक हस्पिटालिटीको नयाँ युग सुरु गरेको छ, जहाँ तपाईँ स्विमिङ पुलमा दौडिँदै हिमालको दृश्य हेर्न सक्नुहुन्छ, जहाँ तपाईँ स्विमिङ पुलमा पौडिँदै हिमालको दृश्य हेर्न सक्नुहुन्छ र विश्वस्तरीय सुविधा सम्पन्न कोठाहरूमा रात बिताउन सक्नुहुन्छ। यहाँको हेरिटेज र लग्जरीको यो अनौठो मिश्रणले बन्दिपुरलाई सामान्य गाउँभन्दा माथि उठाएर एक उच्च स्तरीय पर्यटकीय गन्तव्य बनाएको छ।
ल।
बन्दिपुरको यात्रा तबसम्म पुरा हुँदैन जबसम्म तपाईँ यहाँको छतमुनि रात बिताउनुहुन्न। यहाँको बसाइ केवल बास बस्नु मात्रै होइन, यो नेवारी जीवनशैलीलाई नजिकबाट चिन्ने अवसर हो। यहाँका धेरैजसो पुराना घरहरू आज बुटिक होटलमा परिणत भएका छन्। The old in जस्ता हेरिटेज होटलहरू प्रवेश गर्दा लाग्छ तपाईँ कुनै राजा महाराजको दरबारमा हुनुहुन्छ, जहाँ आधुनिक सुविधा त छ तर वातावरण 18औँ शताब्दीकै छ। तर यदि तपाईँ बन्दिपुरको वास्तविक आत्मा छुन चाहनुहुन्छ भने यहाँका होमस्टेहरूमा जानुहोस्। यहाँका सामुदायिक होमस्टे सञ्चालकहरूले तपाईँलाई पाहुना होइन, परिवारको सदस्यको रूपमा स्वागत गर्नेछन्। आमाको हातले पकाएको अर्ग्यानिक दाल भात, कोदोको ढिँडो र गुन्द्रुकको अचारको स्वादले तपाईँको जिब्रो मात्र होइन, मन पनि लोभ्याउँछ। बेलुकाको समयमा घरमौली बुबासँग बसेर पुराना कथाहरू सुन्नु र नेवारी संस्कृति बुझ्नुको मजा बेग्लै छ। यहाँको आतिथ्य जुन न्यानोपन छ त्यो पाँच तारे होटलमा पनि पाइँदैन। ढुङ्गाले छापिएको बाटोमा हिँड्दै गर्दा यदि तपाईँले आँखा चिम्लुनु भयो भने तपाईँलाई लाग्नेछ तपाईँ भक्तपुर वा पाटनको कुनै प्राचीन गल्लीमा हुनुहुन्छ। तर जब पहाडको चिसो हावाले तपाईँलाई छुन्छ तब तपाईँलाई महसुस हुन्छ, यो त पहाडको काखमा सजिएको एउटा सानो भक्तपुर हो। बन्दिपुरको असली पहिचान यहाँको नेवारी संस्कृति हो। 18औँ शताब्दीमा व्यापारको सिलसिलामा काठमाडौँ उपत्यका छोडेर आएका नेवार समुदायले केवल आफ्नो व्यापार मात्र ल्याएनन्, उनीहरूले आफ्ना समृद्ध कला, वास्तुकला र संस्कार पनि साथै ल्याए।
कति जाँगर लाएर बनाएछन्। मिठो बनाउनुहोस् है, मिठो। तपाईँको पुरानो नेवार हो कि वरपरबाट आएर बसेको?
पुरानै हो हामी त।
यो घर आफ्नै हो?
आफ्नै हो।
मान्छे त आज पनि टन्न रहेछन्। कति आउँछन् दिनमा? 500 जना जति आउँछन् यहाँ? यहाँ 500-600 जना आउँछन् दिनमा बाहिरबाट घुम्न?
शुक्रबार र शनिबार चाहिँ आउँछ, अरू बेला त अलिअलि हो।
त्यहाँ त्यत्रो केबल कार रहेछ, मान्छे चाहिँ ओर्ल्याएर देखेन।
भोलि आउँछ नि मान्छे टनाटन, अहिले त आउँदैन।
कुहिरेर त आउँछ होला नि त सधैँभरि।
आउँछ। कहाँदेखि आउनुभएको?
हामी काभ्रे जिल्लाबाट घुम्दै घुम्दै हिँडेको, आज बन्दिपुर यहाँ तल आएपछि बन्दिपुर पस्ने भनेर बन्दिपुर पस्न आएको।
पुराना पसलहरू चाहिँ रहेछन् है बन्दिपुरमा।
हजुर।
पहिला पहिला त धेरै कपडाको पसल के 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 थियो अरे भन्ने सुने।
पहिला पहिला त यो बाटो पुरै गाडी हिँड्थ्यो।
ए, यहाँ अगाडिबाट
अँ, अहिले चाहिँ
उताबाट घुमाएको रहेछ।
उताबाट नै आउने। अनि अझै यतै।
होइन, अब पुगिहाल्ने होला। अब कहाँ पुगिन्छ, पुगिन्छ होला, एक डेढ घन्टा छ यहाँ नबस्ने।
यहाँ शुक्रबार आउनुपर्छ कि कार्यक्रम हुन्छ।
प्रत्येक शुक्रबार हुन्छ?
अँ।
बेलुका कि दिउँसो?
राति।
ए, राति।
9 बजीसम्म चाहिँ हुन्छ, त्यही भएर आउँछ कि मान्छेहरू।
हामीलाई थाहा भएन आउँदा आउँदै।
अब अर्कोचोटि आउनु होला।
नाचगान सांस्कृतिक कार्यक्रम त्यस्तै हुन्छ होला नि बेलुका।
अँ, हजुर।
त्यो के के ड्रेसहरू लाएर फोटो खिच्दा रहेछन् त्यहाँतिर टन्नै।
अँ, त्यसले गर्दै हो मान्छे आउने भनेको।
रमाइलो रमाइलो गर्ने होला।
कति कति लिन्छन् त्यो कपडाको?
200 हुन्छ।
ए, कपडा त्यो गहना सहना सबै पाउँछ है?
जम्मा त्यही हुन्छ।
ए।
तपाईँहरू जस्तो नि आउँछ।
होइन, त्यहाँ त खै हामी जस्तो भन्दा पनि अलिक उमेर उमेरकाहरूले चाहिँ लाएर फोटो खिचिरहेको थिए।
बुढी बुढी झन् धेरै आउँछ।
छोरी नातिनीहरूले ल भन्ने होला नि त।
तपाईँहरूले नि आउनु।
मिठो बनाउन आँट्नुभयो क्या, धेरै बेर पो लाग्यो त।
होइन, खाइदिनु चाहिँ खाने हो। राम्रो। कहाँ कहाँ घुम्नुभयो तपाईँहरू?
हामी गोर्खा घुम्यौँ अनि त्यसपछि यहाँ आएको।
बन्दीपुरमा?
बन्दिपुरमा त त्यो गेटमा एउटा बाइक राख्यो अनि त्यसपछि उतापट्टि त गएन, यहाँबाट यो नगरपालिका अनि माथि
त्यता माथि जानुभयो? यता नि छ।
त्यो के अरे उसको केबल कारको घरमा अनि परसम्म पुगेको फेरि।
यता मन्दिरहरू छ।
त्यो पुलिस चौकीभन्दा पछाडि परसम्म पुगेको। यो बाटो जाँदाखेरि मन्दिर पुग्छ?
पुग्छ 10 मिनट। भिडियो बन्छ।
हजुर।
एउटा भिडियो बन्छ। जानु है।
हस्।
आज बन्दिपुर जुन स्वरूपमा छ त्यो त्यही 200 वर्ष पुरानो सांस्कृतिक विरासतको जगमा ठडिएको छ। यहाँका घरहरू हेर्नुहोस्, यी केवल इँटा र माटोका संरचना होइनन्, यी त नेवारी वास्तुकलाको उत्कृष्ट नमुना हुन्। पागा शैलीका यी घरहरू, काठमा कुदिएका बुट्टेदार झ्यालहरू र ती कलात्मक ढोकाहरूले यहाँका मानिसहरूको कलाप्रतिको मोह दर्शाउँछ। यहाँका चोक र आँगनहरू अझै पनि सामुदायिक भावनाले भरिएका छन्, जहाँ छिमेकीहरू बसेर सुख दुःख साट्छन् र परम्परागत शैलीमा कपास कत्छन् वा गफिन्छन्। बन्दीपुरको संस्कृति यहाँका चाडपर्वहरू अझ प्रष्ट देखिन्छन्। उपत्यकामा जस्तै यहाँ पनि बिस्केट जात्रा, गाई जात्रा र बाघ जात्रा निकै धुमधामका साथ मनाइन्छ। जब सडकमा लाखे नाचको धुन गुन्जन थाल्छ तब पुरै बन्दिपुर एउटै रङमा रङ्गिन्छ। यहाँका जात्राहरू केवल मनोरञ्जन होइनन्, यी त पुस्तान्तरण हुँदै आएका जीवन्त इतिहास हुन्। अनि कुरा गरौँ स्वादको। नेवारी संस्कृति भन्नु नै स्वादको भण्डार पनि हो। बन्दीपुरका गल्लीहरूमा पाक्ने समयबजी छोइला, बारा र कचिलाको सुगन्धले जो कोहीको भोक जगाउँछ। यहाँका भान्सामा अझै पनि परम्परागत मसला र पकाउने शैली जीवित छ, जसले तपाईँलाई घरमै बसेर आभास दिलाउँछ। बन्दीपुरको विशेषता के छ भने यहाँको संस्कृति प्रदर्शनको लागि होइन, जीवनको लागि हो। यहाँका मानिसहरू अझै पनि आफ्नै मौलिक भाषा बोल्छन्, आफ्नै वेशभूषामा सजिन्छन्, आफ्ना पुर्खाहरूले देखाएको बाटोमा गर्वका साथ हिँड्छन्। आधुनिकताको बाढीमा पनि आफ्नो जरालाई बलियोसँग समातेर राख्न सक्नु नै बन्दिपुरको सबैभन्दा ठुलो सफलता हो। त्यसैले बन्दिपुर आउनु भनेको केवल हिमाल हेर्नु मात्र होइन, एउटा समृद्ध सभ्यताको साक्षी बन्नु पनि हो।
यहाँ मन्दिर कति पर? मन्दिर?
मन्दिर?
हजुर।
बिस्तारै पुग्नु मन्दिर।
धेरै पर छ?
धेरै टाढो छैन।
कति 10 मिनटमा पुगिन्छ?
10 मिनट लाग्छ, 5-6 मिनट लाग्छ।
घाम तापेर बस्नुभयो?
हजुर।
जाडो छ माघको। तलतिर गाउँ जाने बाटो होला। ऊ तलसम्म होटल सोटल छ। ए उताबाट घुमेर बाटो रहेछ त्यहाँ।
यतै देखाउँछ।
अघि उता नगरपालिकाबाट लुइ लुइ यता आएको भए,
अघि नै आएको।
अघि नै त्यताबाट यता आएको भए।
यहाँसम्म आएको थियो है। टाढा टाढा भन्ने फर्क्यो नि त।
मन्दिर कति पर छ अब? मन्दिर
नजिकै उ त्यो भएन, त्यो त्यो झन्डा भएन।
कस्तो मजाको। यो फुल के को फुल हो? सधैँभरि फुल्छ कि यो कहिलेकाहीँ मात्रै? ए 12 महिना फुल्छ यो? आहा। आहा, कति राम्रो बनाएको फुल। यो त माथिबाट तल झारे जस्तो छ। दुईचोटि भेट भयो। We have met twice. Logo.
Nepal go green.
When you arrived at Nepal?
1 month.
1 month. In Bandipur?
Bandipur 1 week.
1 week. How long do you stay here?
Maybe 10 days.
Another 10 days?
No, only 10 days.
Where are you from?
France.
France. Are you retired?
Yes.
Army?
Are you making darshan?
I am making blog.
Oh. Nice. Okay, bye.
भनेको यता देखाएको एरोले।
बजारको कोलाहलबाट अलिकति पर पूर्वतिर लाग्यो भने हामी पुग्छौँ तीन धारा। यो केवल पानीको स्रोत मात्र होइन, यो बन्दिपुरको सामाजिक सञ्जालको पुरानो रूप हो। यस्तै बन्दिपुरको अर्को शान्त कुना, त्यही पूर्वी कुना ती नै छ राधाकृष्ण मन्दिर। यो मन्दिर आस्थाको केन्द्र मात्र होइन, यो विशेष गरी यहाँका वृद्ध वृद्धाका लागि एउटा मिलन बिन्दु हो। मन्दिरभित्रबाट आउने भजन कीर्तनको आवाज र शङ्खको ध्वनिले वातावरणलाई पवित्र बनाउँछ। यहाँ पुग्दा महसुस हुन्छ कि बन्दिपुरले आधुनिकतालाई अँगाले पनि आफ्नो संस्कार र भक्तिलाई कहिल्यै छोडेको छैन। घना जङ्गलको बीचमा रहेको तीन धारा, यी तीनवटा कलात्मक ढुङ्गे धाराहरूले बन्दिपुरको तिर्खा मात्र मेटाएनन्, यहाँको सामाजिक सम्बन्धलाई पनि जीवित राखे। कुनै बेला गाउँका महिलाहरू यहाँ पानी भर्न आउँदा सुख दुःखका कुरा साटासाट गर्थे। आज पनि यहाँ पुग्दा पानीको कलकल आवाजसँग ती पुराना दिनहरूको झल्को आउँछ। यो ठाउँ पिकनिक र शान्त समय बिताउनको लागि असाध्यै रमणीय छ। यहाँको विशेषता के छ भने बजारको नेवारी संस्कृति र वरपरका गाउँका मगर र गुरुङ संस्कृतिबीच एउटा सुन्दर तालमेल छ। व्यापार नेवारहरूले गरे, तर यो डाँडाको सुरक्षा र मौलिकता मगर र गुरुङहरूले जोगाए। यो विविधतामा एकता नै बन्दिपुरको असली सुन्दरता हो। जब तपाईँ बन्दिपुरको कुनै गाउँमा पुग्नुहुन्छ, त्यहाँ बाजे बज्यैले कहाँबाट आउनुभयो भन्दा न्यानो स्वागत गर्दा र कोदोको सेलरोटीसँग स्थानीय टिमुरको अचार पस्किँदा तपाईँलाई लाग्नेछ कि संसारको सबैभन्दा धनी मानिस त यिनै हुन्, जोसँग आफ्नो संस्कृति र ठुलो मन छ।
यो के रहेछ यो स्कुल?
Not top.
ए तलैसम्म माथिदेखि?
तर बन्दिपुरको असली जादु हेर्नु छ भने तपाईँले सूर्यभन्दा छिटो उठ्नुपर्छ। हाम्रो गन्तव्यको आशा थियो थानेमाई मन्दिर वा गुरुङचे डाँडा, तर आज हामी सफल भएनौँ। सिर्फ 2 घन्टाको बसाइ हो। गुरुङचे डाँडा थानेमाई मन्दिर पुग्न सकिएन। करिब 30 मिनटको उकालो हिँडेपछि जब तपाईँ टुप्पोमा पुग्नुहुन्छ, त्यहाँ एउटा सानो मन्दिर छ, तर त्यहाँबाट देखिने दृश्य अकल्पनीय छ। तल उपत्यका पुरै कुहिरोको सेतो सागरले ढाकिएको हुन्छ। माथि हिमालका चुचुराहरू मात्र तैरिरहेका देखिन्छन्। जब पूर्वबाट सूर्यको पहिलो किरण हिमालमा पर्छ, त्यो चाँदी जस्ता हिमालहरू सुनमा परिणत हुन्छन्। त्यो क्षण, त्यो पल शब्दमा बयान गर्न सकिँदैन। लाग्छ हामी पृथ्वीमा होइन, स्वर्गको कुनै कुनामा छौँ। थानीमाई केवल एक मन्दिर होइन, यो अनुभूति हो। यो प्रकृतिको शीतलता अगाडि मानिस कति सानो छ भन्ने बोध हुन्छ।
नमस्ते, See you tomorrow.
Namaste. See you tomorrow.
Okay,
Nepali बोल्छन् सबै।
ए बोल्छन्। अनि 10 दिन त भयो भने त बन्दिपुर आएको।
होइन, पहिला पनि आइरहेको।
ए ए।
थानीमाई मन्दिरमा जान बस पार्कबाट बजारपट्टि होइन, सिधा उकालो सिँढी नै सिँढी चल्नुपर्छ। माथि डाँडामा पुगेपछि सल्लाहका फेदहरूमा थानीमाईको मन्दिर छ। विश्राम गर्ने केही चौतारीहरू छन्। थानीमाईभन्दा पश्चिमपट्टि ग्रेट ट्रेल छ, त्यहाँ सिँढीहरू छन्। नयाँ नयाँ राम्रा संरचना बन्दैछन्। चाइनाको ग्रेट वाललाई बिर्साउने त्यो ग्रेट ट्रेल हिँड्न सक्छौँ, रमाउन सक्छौँ, मुस्कुराउन सक्छौँ। बन्दिपुरको मुख्य बजारले तपाईँलाई भक्तपुरको झझल्को त दिन्छ, तर यो पहाडको असली जग र इतिहास यहाँका मगर र गुरुङ समुदायसँग जोडिएको छ। नेवार व्यापारीहरू आउनुभन्दा धेरै अघिदेखि नै यी डाँडाहरूमा मगर र गुरुङहरूको बसोबास थियो। भनिन्छ, बन्दिपुरको माटोमा जति कला छ, यहाँका मगर र गुरुङहरूको मनमा त्यति नै वीरता र आत्मीयता छ। बजारबाट केही टाढा रहेको रामकोट जस्ता गाउँहरू पुग्दा हामीले मगर संस्कृतिको वास्तविक स्वरूप देख्न पाउँछौँ। यहाँका मौलिक गोलो घरहरू, जसलाई माटो र ढुङ्गाले निकै कलात्मक ढङ्गले बनाइएको हुन्छ, मगर समुदायको पहिचान हो। मगर समुदायको कौरा र मारुनी नाचको धुन जब गाउँमा गुन्जिन्छ, तब पुरै डाँडा नै नाचिरहेको महसुस हुन्छ। उनीहरूको सरल जीवनशैली र अतिथि देवो भवको भावनाले जो कोहीलाई भावुक बनाउँछ। बन्दिपुर दिउँसो जति शान्त हुन्छ, सप्ताहन्तमा, विकेन्डमा, यी साँझहरूमा त्यति नै गुलजार र चञ्चल हुन्छ। शुक्रबार र शनिबारको साँझ यहाँको मुख्य बजारको स्वरूप नै फेरिन्छ। सडकमा गाडी निषेध गरिएको यो बजार खुल्ला रेस्टुरेन्ट र कन्सर्ट हलमा परिणत हुन्छ। पुराना घरहरूको अगाडि टेबल र कुर्सीहरू सजाइन्छन्। कतै प्रत्यक्ष सङ्गीत गुन्जिरहेको हुन्छ, कतै परम्परागत धुन। काठमाडौँ, पोखरा र चितवनबाट आएका आन्तरिक पर्यटकहरूको भिडले यहाँको चिसो रातलाई तताउँछ। साथीभाइसँग खुल्ला आकाशमुनि बसेर मिठो सङ्गीत सुन्दै स्वादिष्ट परिकारको स्वाद लिँदै बिताइने ती पलहरूले साताभरको थकान मेटाइदिन्छ। बन्दिपुरको नाइट लाइफको यो आफ्नै मौलिक शैली छ, जहाँ आधुनिक रमाइलो र परम्परागत परिवेश सँगसँगै हिँड्दछन्। बन्दिपुर पुगेपछि एउटा कुरा जो कोहीले पनि छुटाउँदैन, त्यो हो यहाँको रङमा रङ्गिनु। यहाँका गल्लीहरूमा हिँड्दा तपाईँले धेरैलाई नेवारी पहिरन, हाकुपटासी वा मगर जातिको परम्परागत पोसाकमा सजिएको देख्नुहुन्छ।
या त गुरुङ जातिको पोसाकमा सजिएको देख्नुहुन्छ, या त थारू जातिको पोसाकमा सजिएको देख्नुहुन्छ, या त क्षेत्रीय जातिको पोसाकमा सजिएको देख्नुहुन्छ। त्यस्तै त्यस्तै अनेकन पोसाकमा सजिएका महिला तथा पुरुषहरू देख्नुहुन्छ। यहाँ आउने हरेक पाहुनाहरूको लागि यो सांस्कृतिक पोसाकहरू भाडामा लिएर फोटो खिच्ने चलन निकै लोकप्रिय भएको छ। 200 रुपियाँमा ती पोसाकहरू र गरगहनाहरूमा भाडामा पाइन्छ। ती पुराना ईँटका पर्खालहरू, बुट्टेदार झ्यालहरू र त्यसमाथि परम्परागत वेशभूषालाई क्यामेराको लेन्सबाट हेर्दा लाग्छ तपाईँ कुनै चलचित्रको पात्र हुनुहुन्छ। यो केवल फोटो खिच्नु मात्र होइन, यो केही समयका लागि भए पनि यहाँको संस्कृतिलाई आफ्नो शरीरमा महसुस गर्नु हो। जब तपाईँ त्यो पहिरन लगाएर ऐना हेर्नुहुन्छ, तपाईँले आफूभित्र एउटा अर्कै छुट्टै मान्छे पाउनुहुन्छ, जो यही माटो र यही इतिहासको एउटा हिस्सा हो। यात्राको एउटा नियम छ, हरेक सुरुवातको एउटा अन्त हुन्छ। तर बन्दिपुर जस्तो ठाउँबाट बिदा हुनु भनेको एउटा भूगोल छोड्नु मात्र होइन, आफूभित्रको एउटा अंश यहीँ छोडेर जानु जस्तै हो। जब हामी यो पहाडको रानीलाई छोडेर तल राजमार्गतिर ओर्लन्छौँ, हाम्रा मनमा ती ढुङ्गाले छापिएका शान्त गल्लीहरू, ती बुट्टेदार झ्यालहरूका सुनौलो तस्बिरहरू अमेट भएर बस्नेछन्। बन्दिपुरले हामीलाई एउटा कुरा सिकाएको छ कि दौडधुपको यो जिन्दगीमा कहिलेकाहीँ रोकिनु पनि जरुरी छ। यहाँको मौनताले हामीलाई आफ्नै मनको आवाज सुन्न सिकाएको छ। यहाँको इतिहासले हामीलाई आफ्ना जराहरू जोगाउन सिकाएको छ। हामी जाँदैछौँ, तर बन्दिपुर यहीँ रहनेछ। यी हिमालहरूले त्यसरी नै पहरा दिइरहनेछन्। तीन धाराको पानी त्यसरी नै कलकल बगिरहनेछ। राधाकृष्ण मन्दिरको भजनको ध्वनि त्यसरी नै साँझलाई पवित्र बनाइरहनेछ। यदि तपाईँको मन कहिल्यै थकित भयो भने, यदि तपाईँलाई सहरको कोलाहलबाट लुक्न मन लाग्यो भने सम्झिनुहोला, पहाडको टुप्पामा बादलहरूसँग लुकामारी खेल्दै एउटा सानो सहर तपाईँलाई फेरि स्वागत गर्न पर्खिरहेको छ। बिदा त भन्नै पर्छ, तर यो अन्त्य होइन, यो त एउटा फेरि भेट्ने बाचा मात्रै हो। बिदा त बन्दिपुर, फेरि भेटौँला।